जसरी सिंहदरबार
होइन, वाइसिएल पार्टी कार्यालयमै थियो। हामीले के हो भने हामीले हत्या हिंसा नचाहेको मात्रै हो, किन चाहिँ व्यक्ति हत्यातिर हामी लाग्ने, उनीहरू जस्तै हामी होइन। अहिले जसरी भन्दैछ नि एमाले काङ्ग्रेस र माओवादी एउटै होइन नि त, अरू नेता र प्रचण्ड एउटै भने यो भाष्य बनाइदिन्छ, यो पनि खारेज गर्न चाहन्छौँ।
अनि कसले त्यो जेन्जीले जलायो कि कसले जलायो?
अर्को चाहिँ त्यो जेन्जीले गरेको होइन। तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, जेन्जीको कोही पनि प्रकाशमा कतै पनि घोषणामा पार्टी कार्यालय जलाउने थिएन, त्यो जेन्जीको नाममा घुसपेट गरेकाहरूले गरेको हो।
प्रचण्डले त्यहाँ पैसा लुकाएको छ कि भन्ने शङ्का हामी साथीहरू बिचमा पनि छ भने त्यहाँ हामी प्रत्यक्षदर्शीको हिसाबले भन्नुपर्दाखेरि केही पनि त्यहाँ थिएन होला। 2-4 हजार 2-4 लाख हुने कुरा स्वाभाविक हो, तर त्यस्तो अकुस सम्पत्ति शेरबहादुर देउवा कहाँ देखेको जस्तो पैसा थिएन। भएको भए त्यहाँभन्दा पहिला सबैभन्दा लाभ लिन सक्थ्यौँ भने पनि हामीले निकालेर हिँड्न सक्थ्यौँ होला, आगो लाउन पनि पैसा लाएको देख्ने थियो भने त्यो सुरक्षा गर्थ्यो होला, त्यो केही पनि थिएन। एउटा खाली घरमा आगो लगाइएको छ र यो चाहिँ एउटा प्रचारबाजीका लागि चाहिँ जुन बालकृष्ण जस्ता जिम्मेवार मान्छे अधिवक्ता भएर पनि बोलिरहनु भएको छ, पूर्व एआइजीले बोलिरहनु भएको छ, यो कुरालाई चाहिँ हामीले कानुनी राज्यमा कानुनी तरिकाले एउटा उपचार गर्नुपर्छ भनेर आज वाइसिएल र अखिल क्रान्तिकारी यहाँ विज्ञप्ति बुझाउन आएका छौँ।
अनगर प्रचार त कसैले कसैको विरुद्ध गर्नु भएन नि, कि त प्रमाण चाहियो हेर्नुहोस् होइन, कि त प्रमाण चाहियो। हामीले भनेको छौँ त्यो पैसा 2 करोड 2 ट्रक भन्नुभएको छ उहाँले, त्यहीँ पनि मिलिरहेको छैन त्यो पनि। अनि 2 ट्रक पैसा छ भने उहाँलाई त्यो प्रमाण रहेछ, उहाँले ल्याउनुहोस्, त्यसलाई राष्ट्रियकरण गरौँ होइन। त्यो कुरा त हामी युवाहरूले त उठाइराखेकै इस्यु हो, करप्सन विरोधी हो हामी पनि।
नयाँ भने के बिहा गर्न नयाँ भर्खरै यङ केटा चाहिने हो, त्यो गलत भाषातिर नजाउँ। भाषा अनि होइन, सुन्नु, मान्छे 70 वर्षको भए पनि तर उसको इनर्जी हुन पर्यो, सोच हुन पर्यो।
नयाँ सोच आउनु पर्यो।
त हामी नयाँ भने अराजक गरेर देशलाई चाहिँ गरेर चाहिँ लानु सोच विचार सिद्धान्त नयाँ हुनपर्छ। तर हाम्रो के छ, उमेर मात्रै नयाँ नयाँ, फेस मात्रै नयाँ, युवा भएर हुँदैन नि त।
12 वर्षमा खोलो फर्किन्छ भने जस्तै यतिखेर आएर जेन्जीले नि कुरा बुझेको छ र हाम्रो स्पिड, हाम्रो जुन नारा हामी अगाडि लिएर जान्छौँ 2000 अब आउने चुनाव फागुनको 21 गतेको चुनावमा हामी लड्छौँ र जेन्जीलाई पनि अब हामीले नेतृत्व गर्ने हो।
आन्दोलनमा जाने जेन्जीहरू होइन नि त, ती त पार्टीका जेन्जीहरू। यति बेला जेन्जीहरूले भन्दा त पार्टीका झोलेहरू भन्छन् फेरि त्यस्ताहरूलाई।
होइन, आन्दोलनमा गएका जेन्जीहरू त हामी हो, आन्दोलनमा गएका जेन्जीहरू त हामी हो। वास्तवमा पानी पनि बाँड्न नआएका जेन्जीहरू अहिले एनजिओ र आइएनजिओले ल्याएका आइएनजिओहरू हुनु, तिनीहरू जेन्जी होइन।
के हो खास जेन्जीको, खास जेन्जीलाई संरक्षण गरौँ, खास जेन्जी आउनु पर्यो। तर डुप्लिकेट यो नक्कली जेन्जीको नाममा चाहिँ अराजक भइरहेको छ, यसको चाहिँ राज्यले चाहिँ एउटा चाहिँ कानुनी दायरामा ल्याउनु पर्यो, छानबिन।
हाम्रो कुनै पनि सदस्य विरुद्ध कतै पनि अट्याक हुन्छ भने हामी चुप लागेर बस्दैनौँ, हाम्रो सङ्गठन चुप लाग्ने छैन। कानुनद्वारा कारबाही भएन भने त्यस्तो चाहिँ गलत क्रियाकलाप गर्नेहरूलाई जनताले खबरदारी गर्नेछन्, जनताले नै कारबाही गर्नेछ।
यति बेला हामीसँग कुराकानीको निम्ति धीरज उपरकोटी हुनुहुन्छ, वाइसिएलको सचिव। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यति बेला हजुरहरूलाई हामीले विशेष गरी साइबर ब्युरो अगाडि भेटेका छौँ, के को लागि आइपुग्नु भएको थियो यहाँनिर?
यो साइबर ब्युरोमा चाहिँ वाइसिएल नेपालको केन्द्रीय अध्यक्ष पुष्प ओलीसहित हामी लगभग चाहिँ केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्यहरू सबै आएका छौँ। अहिले साइबर ब्युरोमा चाहिँ के भने अनर्थ बाहिर चाहिँ बढी चाहिँ यो सामाजिक सञ्जालको दुरुपयोग गरेर बाहिर अनर्थ हल्ला गरेको छ। र एउटा कुरो त के भने प्रचण्डको घरमा 2 करोड र दुई ट्रक गाडी भेट्यो भने जुन बाहिर एउटा चाहिँ यो पूर्व नेपालको प्रहरीको डिआइजी यो सुवेदी सरले भन्नुभयो, त्यसको विषयमा हामीले एउटा चाहिँ केस अस्ति पनि गरेको छौँ, आज पनि ज्ञापन पत्र चाहिँ बुझाएको छौँ। अनि अर्को कुरा चाहिँ जति पनि जेएनजीको नाउँमा चाहिँ अराजकता भइरहेको छ, ओरिजिनल जेएनजीको लागि चाहिँ गऱ्यो त डुप्लिकेट जेएनजीलाई चाहिँ छानबिन कारबाही गर्नु पऱ्यो र देशमा आगो लगाउने सिंहदरबार चाहिँ सबै व्यक्तिको घरमा लानुलाई समाचार कारबाही गर्नुपर्छ र त्यो जेएनजीको नाममा गलत चाहिँ मेसेज दिनुहुन्न भन्ने चाहिँ हो।
जस्तो कि प्रचण्डको घरमा पैसा भेटिएको चाहिँ त्यो खबरै गलत थियो भन्ने हो वा त भएको भन्दा अलिक बढी देखाउन खोजियो भन्ने हो यहाँहरूको?
होइन त खबरै गलत हो, त्यो त अब छानबिन गरे भयो नि त। त्यो किन नेपालमा छ सबै चाहिँ सम्पत्ति शुद्धिकरण छ, अन्य टेक्नोलोजीहरू छ होइन। छानबिन जुन चाहिँ बाहिर जुन अनवरत गलत हल्ला गरी एउटा चाहिँ नेपाल सरकारको एउटा चाहिँ प्रशासन सुरक्षा संवेदनशील मेयर बसेर चाहिँ अवकाश भएको एउटा चाहिँ प्रहरीको एउटा चाहिँ पूर्व डिआइजीले चाहिँ जुन एउटा चाहिँ बाहिर चाहिँ एउटा चाहिँ 2 ट्रक चाहिँ र 2 करोड 2 ट्रक 2 करोड बोक्न 2 ट्रक चाहिन्छ चाहिँदैन नि त। यो चाहिँ बच्चाले पनि विश्वास नगर्ने कुराहरू यो बाहिर जुन गरेको छ, यो विषयमा चाहिँ हाम्रो पार्टीले अस्ति पनि खण्डन गरेको छ, हामीले अस्ति पनि साइबर केस दर्ता गरेको छौँ, आज पनि त्यसलाई फेरि फलो गर्नलाई हामी आएका छौँ, दबाब दिनलाई आएका छौँ। र अर्को कुरो चाहिँ यो देशैभरि चाहिँ जुन चाहिँ आगजनी भयो, आगजनी सम्पत्ति चाहिँ क्षति भएको छ, राज्यको व्यक्तिगतहरू चाहिँ घरहरू चाहिँ क्षति भएको छ, यो आगजनी गर्ने मान्छेहरूलाई चाहिँ कानुनी कारबाहीमा ल्याउनुपर्छ। र नक्कली जेएनजीको जुन बेगबिके छ अहिले देखियो, नक्कली बिहे अस्ति भर्खर चाहिँ भोटेको छेउमा जेएनजीको नाममा सेयर माग्ने कुरा भयो, अझै त्रिभुवन विश्वविद्यालयमा चाहिँ पुरा चाहिँ जेएनजीको नाममा थर्काउने कुरा भएको छ, अस्ति भर्खर चाहिँ नागरिक उद्यान प्रणालीकरणमा चाहिँ गएको जेएनजी चाहिँ ठगी मुद्दामा पर्ने भन्ने छ। के हो खास जेएनजीको, खास जेएनजीलाई संरक्षण गरौँ, खास जेएनजी आउनु पर्यो। तर डुप्लिकेट यो नक्कली जेएनजीको नाममा चाहिँ अराजक भइरहेको छ, यसको चाहिँ राज्यले चाहिँ एउटा चाहिँ कानुनी दायरामा ल्याउनु पर्यो, छानबिन गर्नु पर्यो भन्ने हो नेपालको।
जस्तो कि प्रचण्डजीको घरमा भेटिएको पैसै भेटियो भन्ने त सञ्चारकर्मीहरूले नै खिचेर ल्याए, मिडियाको आर्काइभमा आज पनि त्यो फाइलहरू सुरक्षित छ।
त्यो होइन भन्दै गर्दा त यहाँले सरासर झुट बोले जस्तो देखियो, अथवा तपाईँहरू पनि शेरबहादुर देउवाले जस्तो मिडियाले भ्रम फर्नको निम्ति एआईबाट पैसा बनाइयो भन्ने निष्कर्षमा पुग्नु भएको हो, अथवा थोरै थियो बढी चर्चा गरियो भन्ने हो?
होइन होइन होइन, त्यो त होइन, त्यो पैसाको विषयमा त तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छैन। बाहिर तपाईँ हामीले मिडियाकै भाउ गरेको हो, त्यो त छानबिन गर्ने, छानबिन तथ्य रहेछ भने त्यो भोलि चाहिँ के सञ्जय गर्न गरेको हो नि त। हजुर पनि त्यहाँ गएर पुरा जल्नुभन्दा पहिले गएर हेरेको होइन, मैले पनि हेरेको होइन। बाहिर त के भने एउटा सामाजिक सञ्जालमा एउटा फेसबुकमा लेख्थ्यो, अर्कोले लेखिदियो, अहिले यस्तै यस्तै अब चाहिँ जिम्मेवार मान्छेले भन्ने चाहिँ मान्छे हो के अरे भन्ने परेको हो। छानबिन गरौँ न, त्यो त छानबिन गर्न सकिन्छ। जलेको त्यो एउटा चाहिँ ल्याब टेस्ट गर्न सकिन्छ। छानबिन गरेर पैसा कति जलेको के थियो भन्ने कुरा त जनतालाई उजागर गर्नु पऱ्यो नि त। राज्यले चाहिँ राज्यमै बसेको एउटा चाहिँ राज्यको सेवा सुविधा लिने एउटा पूर्व कर्मचारीले चाहिँ एउटा चाहिँ अफवाह फैलाउने काम भएको छ, यसको चाहिँ नियमन गर्नु पर्यो भन्ने मात्रै हो हाम्रो चाहिँ।
जस्तो कि यति बेला हजुर साइबर ब्युरो आउनु भएको छ, पक्कै पनि यो भ्रमको विरुद्धमा कारबाही हुन पर्यो, नियमन हुन पर्यो, नियन्त्रण हुन पर्यो भनेर यहाँ आइपुग्नु भएको छ। यो भन्दै गर्दा फेरि तपाईँहरूमाथि धेरैजना जेन्जीहरूले चाहिँ पुराना राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउने, पुस्तान्तरणको कुरा भइरहेको बेला राजनीतिक दलमा पुस्तान्तरण हुनुपर्छ, नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ भन्दै गर्दा तपाईँहरूले प्रचण्डलाई बचाएर अथवा प्रचण्डलाई चाहिँ एकदम महामहिम देखाएर माओवादीमा पुनरावृत्ति नै फेरि फर्काउन खोजेको हो कि पुरानै धारमा फर्किन खोजेको हो कि भन्ने चासो पनि रहला, प्रश्न पनि रहला, विशेष गरी नयाँ पुस्ताहरूमा।
होइन होइन, यो चाहिँ एउटा भाष्य गलत छ कि हाम्रो नेपालमा चाहिँ के छ, नयाँ पुरानो एउटा भाष्य छ। नयाँ भने के बिहा गर्नलाई नयाँ भर्खरै यङ केटा चाहिने हो, त्यो गलत भाषातिर नजाउँ। भाषा अनि होइन सुन्नु सुन्नु, मान्छे 70 वर्षको भए पनि तर उसको इनर्जी हुन पर्यो, सोच हुन पर्यो।
होइन, नयाँ सोच आउनु पर्यो।
त हामी नयाँ भने न अराजक गरेर देशलाई चाहिँ गरेर चाहिँ लानु सोच विचार सिद्धान्त नयाँ हुनपर्छ। तर हाम्रो चाहिँ के छ, उमेर मात्रै नयाँ नयाँ, फेस मात्रै नयाँ, युवा भएर हुँदैन नि त।
हजुर,
युवा होस् त सोच राम्रो होस्, वृद्ध होस् त सोच भिजन राम्रो हुनपर्छ भन्ने यो कुनै यो चाहिँ नयाँ पुस्ता आउने पुरानो पुस्ता आउने होइन। सिद्धान्त विचार भनेको राजनीति भनेको पुरानो नयाँ भन्ने हुँदैन। त्यसले चाहिँ के भने एउटा चाहिँ 15-20 वर्षको अथवा 60 वर्षको एउटा चाहिँ खाका गर्छ, त्यो खाकामा निरन्तर चल्ने हो राजनीतिक सिद्धान्त भन्ने त्यो हो। तर आजको भोलि नै परिवर्तन गर्छु भनेर जुन चाहिँ मान्छे आउँछ नि, त्यो चाहिँ के भने मान्छे भ्रम सिर्जना गर्ने हो। जुन चाहिँ अहिले हाम्रो भाषा नेपालमा के छ भने आज नयाँ मान्छे आउँछ, आजको भोलि केही गरिहाल्छ भन्ने चाहिँ अहिले भर्खर तपाईँहरू सामाजिक सञ्जालमा एउटा चाहिँ तपाईँहरू एउटा मिडिया पनि हुन्छ। अस्ति भर्खर हाम्रो वरिष्ठ पत्रकार जगदीश खरेल चाहिँ आफै चाहिँ मिडिया के अरे मिडिया चलाइरहँदा चाहिँ सामाजिक सञ्जालको चाहिँ उसको चाहिँ निगम गर्न हुन्न भन्ने मान्छे अहिले वहीँ त्यो ठाउँमा पुगिसक्यो। के भन्नु चाहिँ सामाजिक सञ्जालको चाहिँ विकृति भयो, यसलाई निगम गर्न नियमन गर्नुपर्छ भन्नेमा पुग्नु भएको छ। देश त सिस्टममा चल्ने होइन, बाहिर बसेर बोलेको जस्तो एउटा चाहिँ अरूलाई चाहिँ प्रश्न उठाएको जस्तो हुँदैन नि त। उहाँ पत्रकारमा चाहिँ अहिले पत्रकार तपाईँले सोधेको प्रश्नबाट भागिनु भएको छ। सिस्टममा चल्ने हो, एउटा चाहिँ विधि हुन्छ, शासन हुन्छ, के अरे विधि एउटा प्रक्रियामा चल्ने हो नि त। हामी बाहिर बसेको चाहिँ एकछिन भिड जम्मा गर्न सकिएला
त्यो विधि चाहिँ जनताको लागि हुन्छ क्या। तर जनताले चाहिँ यति बेला के चाह्यो भने शेरबहादुरजी, केपीजी, प्रचण्डजीलाई चाहिँ अब राजनीतिमा नफर्किनुहोस्, तपाईँहरू आराम गर्नुहोस्, नयाँ पुस्तालाई दिनुहोस्, अब तपाईँहरूले गर्न सक्नु भएन, कमसेकम तपाईँकै पार्टीको नयाँ पुस्ताले त गर्छ कि भन्ने आशा गरिराखेका छन्, आवाज उठाइराखेका छन्।
होइन? ठिक छ,
तर तपाईँहरू उहाँलाई बचाउनु पर्छ, उहाँलाई विरुद्धमा चाहिँ षड्यन्त्र भयो भनिरहँदा त फेरि उहाँलाई फर्काउन खोजेको हो भन्ने प्रश्न रहने भयो नि त।
होइन होइन होइन, यस्तो हो, हामीले प्रचण्ड केपी शेरबहादुरलाई बचाउन पर्छ भन्ने होइन। फेरि अर्को भाष्य के हुन्छ भने केपी प्रचण्ड शेरबहादुर भन्ने एउटै पनि होइन, जुन एउटै हो भन्ने भाष्य गर्दा त्यो गलत पनि हो। केपी प्रचण्ड अन्य नेताभन्दा प्रचण्ड फरक हो। प्रचण्डको चाहिँ भिजन, प्रचण्डको एजेन्डा, प्रचण्डको सोच भनेको नयाँ युवाहरूले जुन हामी नयाँ भने नयाँ भिजनले पनि यो ठाउँमा आएको छ, अझै के गरौँ भने हुटिटी छ। तर हाम्रो नेपालमा चाहिँ के छ भने सबै मान्छेले एउटै उसमा हालेर हेर्ने छ, यो चाहिँ गलत हो। तर हामीले उहाँहरूलाई बचाउन ठिक छ, उहाँहरूको राम्रो कुरालाई एक्सेप्ट गरौँ, नराम्रो कुराहरूलाई चाहिँ गरौँ, त्यसलाई चाहिँ साइड लगाउँ भन्ने हो। तर हाम्रो चाहना चाहिँ के हो भने नयाँको नाम अराजक के नयाँ के जेएनजीले गरेको त्यही भयो, केपी ओलीले फ्याँकेर के सुशीला कार्कीले ल्याउनु लाग्यो हो त? सुशीला कार्की केपी ओलीको उमेरको कति हो त? होइन, नयाँ भयो त 28 वर्षको मान्छे जेएनजी नै मान्छे प्रधानमन्त्री बनाएको हो नि त। नयाँ मान्छे 28 वर्षकै मान्छे चाहिँ गृहमन्त्री बनाएको हो नि त। 50 वर्षको मान्छेले गृहमन्त्री बनाउनु हो त। हामी नारा अनि चाहिँ बाहिर भन्नलाई चाहिँ नयाँ भन्ने, अनि त्यही मान्छेले गर्ने कि अनि किन नयाँको लागि चाहिँ आन्दोलन गर्नु पऱ्यो त? हामीले हामी पनि के हो भने ल ठिक छ नयाँ आउनु पर्छ, माओवादी र हामी ऐसीले पनि के गर्छ, ठिक छ 28 वर्षको लागि बनाउनुहोस्, हामी पनि त्यसमा साथ दिन चाहन्छौँ होइन। सुशीला कार्की जो चाहिँ आफै चाहिँ एउटा चाहिँ राज्यको उच्च निकायमा चाहिँ अवकाश भइसकेको मान्छे, रिटायर्ड लाइफ हो उहाँको त, देश घुम्ने अब गर्ने मान्छे, रिटायर्ड लाइफ भइसकेको मान्छे फेरि त्यो ठाउँमा आएर गर्ने त। अनि त्यो जेनजीले भनेको नयाँ भनेको भयो त, त्यो भयो त भन्नु न।
अनि जस्तो अलि अगाडिसम्म प्रचण्डजीले नै जेन्जीको माग मुद्दाहरूलाई हाम्रो पूर्ण समर्थन छ भन्ने, अहिले पछिल्लो समय माओवादी र काङ्ग्रेसमा त पुस्तान्तरणको बहस पनि चलिरहेको बेला तपाईँहरूको एउटले चाहिँ होइन हामी चाहिँ पुस्तान्तरित हुन चाहन्नौँ, हाम्रो चाहिँ उहाँ नै हो भन्ने देखाउन खोजेको हो ऐसीले।
होइन होइन, त्यो त होइन, त्यस्तो भने होइन, हामीले पुस्तान्तरण हस्तान्तरण गर्न के पुस्तान्तरण गर्न पऱ्यो भन्ने होइन, तर राम्रो कुरालाई एक्सेप्ट गरौँ, नराम्रो कुरालाई चाहिँ साइड लगाउँ। तर एउटा के भाष्य भने चाहिँ सबैलाई एउटै प्रचण्ड शेरबहादुर केपी एउटै भन्ने चाहिँ एउटा भाष्य चाहिँ गलत भाष्य हो। प्रचण्डको एजेन्डा, प्रचण्डको उमा चाहिँ विचारमा नै यो देश अहिले आज यो चाहिँ मैले बोल्न पाएको छु, न त मलाई तपाईँ हामी यसरी प्रश्न गर्ने एउटा उत्तर दिने ठाउँमा आउँथेन। हामीले हिजो इतिहास पनि एकजना पनि मूल्याङ्कन गरौँ न। आज होला केही कमी कमजोरी त्यसलाई छलफल गरौँ, बहस गरौँ न। त सबै मान्छे फटायो भन्ने हो त होइन नि त। प्रचण्डले कतिचोटि शासन चलाए
अब के पक्राउ पर्छ नि त त्यसो भए प्रचण्डको घरमा आगो लगाउने जेन्जी पुस्ताका युवाहरू?
होइन, अन्त गर्नुपर्छ। प्रचण्ड घरमा होइन कि सिंहदरबार जोसुकै घरमा लगाउने, आगो लगाउने, ढुङ्गा मुढा गर्ने, प्रहरीको हत्या गर्ने, प्रहरीको गर्नेलाई पनि पक्राउ गर्नुपर्छ र जेएनजीलाई गोली हान्नेलाई पनि पक्राउ गर्नुपर्छ।
त्यो हुँदै गर्दा त फेरि माओवादीले नै गरेको सशस्त्र द्वन्द्वलाई पनि त प्रश्न उठाउने भयो नि त सर।
होइन अनि
माओवादी आएको बाटो पनि त्यही हो, आज जेन्जी आउँदा चाहिँ गलत हुने, माओवादीले त्यही गर्दा चाहिँ त्यसलाई चाहिँ इतिहास मान्ने।
सुन्नु माओवादीको जनयुद्ध एउटा घोषित जनयुद्ध, परिवर्तनको जनयुद्ध थियो। त्यो बेलाको जनयुद्ध एउटा शान्ति सम्झौता, टिआरसी एउटा सम्झौता टुङ्गियो। आजको चाहिँ जेएनजी आन्दोलनमा भनेको चाहिँ के हो? जेएनजी आन्दोलन 23 गतेको जेएनजी आन्दोलन मान्छ, 24 गते जेएनजी आन्दोलन मानिँदैन। 23 गतेकोलाई शहीद घोषणा गर्नुपर्छ। शहीद 23 गते गोली हान्न दिनलाई कारबाही गरौँ न, को को पुलिस हो आदेश दिने गृहमन्त्री प्रधानमन्त्री कारबाही गरौँ न। त 24 गते लुट्न जानेलाई चाहिँ शहीद घोषणा गरेर हुन्छ? हुँदैन नि, होइन? हिजो जनयुद्धमा के थियो त? जनयुद्धको चाहिँ हिजो त्यो हजारौँजनाले चाहिँ शहीद, अब अहिले पनि घाइते छन्, त्यो परिवर्तन त आयो नि त। अनि हिजोको जनयुद्ध र अहिले के अरे चाहिँ एउटै हो भन्न मिल्दैन।
जस्तो कि अब आज तपाईँहरू साइबर ब्युरोमा हुनुहुन्छ, पक्कै पनि कोही कसैको विरुद्धमा तपाईँहरू आउनुभएको अघि स्वीकारि पनि सक्नुभयो। आज चाहिँ कसको विरुद्धमा चाहिँ तपाईँहरू यहाँ उजुरी गर्दै हुनुहुन्छ साइबर ब्युरोबाट?
हामी चाहिँ विशेष त पूर्व प्रहरी डिआइजी जुन चाहिँ एउटा बाहिर यो समाजलाई चाहिँ विकृति एउटा चाहिँ अराजक फैलाउने काम गरिरहनु भएको छ, जुन प्रचण्डको घरमा चाहिँ यो हुँदै नभएको कुरा त्यो भयो भने पर्मानेन्ट उहाँले केस हालेर गरे पनि हो त गर्नुभएको छ। उहाँले जुन एउटा समाजलाई भ्रमित गर्नुभएको छ उहाँको विरुद्ध। अर्को कुरा चाहिँ नक्कली जेएनजीको नाम अराजक भइरहेछ, लुटपाट भइरहेको छ, डकैती भइरहेको छ। नक्कली जेएनजीकोलाई चाहिँ एउटा खबरदारी गरौँ, उहाँलाई कारबाहीको नियममा ल्याउनु पर्यो भन्ने छ। अर्को चाहिँ तेस्रो कुरा चाहिँ के हो भने गृहमन्त्री लगायत अन्यकोहरूलाई पनि गोली हान्न दिनेलाई पनि कारबाही गर्नु पर्यो भन्ने छ। 23 गतेको जेएनजीको आन्दोलनमा जति पनि गोली हानियो र निर्देशन दिनेलाई गर्नु पर्यो भन्ने छ। अर्को चौथो कुरा चाहिँ के हो भने जेएनजीको नाममा जुन आतङ्क भयो, आगो लागि भयो, घर लुटिए, पुलिस जिउँदै मारिए, तिनीहरूलाई पनि कारबाही गर्नुपर्छ। छानी छानी तिनीहरूलाई चाहिँ पहिचान गरेर चाहिँ राज्यको एउटा चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हो हाम्रो चाहिँ आजको विशेषता।
आज त्यसको लागि लिएर आउनु भएको छ होइन?
त्यही
यो आजै दर्ता हुँदैछ अथवा अगाडि नै दर्ता भइसक्यो?
होइन, दर्ता अहिले दर्ता भएको छ। डिआइजीसँग चाहिँ हाम्रो अध्यक्षसहित केही साथीहरू त्यहाँ माथि हुनुहुन्छ। फेरि आएर फेरि तपाईँहरूसँग अन्य कुराहरू पनि हामी ब्रिफिङ गर्छौँ बुझेको गरेको। आजै दर्ता हुँदैछ। दर्ता गरेर चाहिँ हामी चाहिँ यसलाई चाहिँ अब चाहिँ भोलिदेखि चाहिँ यसले प्रक्रियामा जान्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
प्रचण्डले त्यहाँ पैसा लुकाएको छ कि भन्ने शङ्का हामी साथीहरू बिचमा पनि छ भने त्यहाँ हामी प्रत्यक्षदर्शीको हिसाबले भन्नुपर्दाखेरि केही पनि त्यहाँ थिएन होला। 2-4 हजार 2-4 लाख हुने कुरा स्वाभाविक हो, तर त्यस्तो अकुस सम्पत्ति शेरबहादुर देउवा कहाँ देखेको जस्तो पैसा थिएन। भएको भए त्यहाँभन्दा पहिला सबैभन्दा लाभ लिन सक्थ्यौँ भने पनि हामीले निकालेर हिँड्न सक्थ्यौँ होला, आगो लाउन पनि पैसा लगाएको देख्ने थियो भने त्यो सुरक्षा गर्थ्यौँ होला, त्यो केही पनि थिएन। एउटा खाली घरमा आगो लगाइएको छ र यो चाहिँ एउटा प्रचारबाजीका लागि चाहिँ जुन बालकृष्ण जस्ता जिम्मेवार मान्छे अधिवक्ता भएर पनि बोलिरहनु भएको छ, पूर्व एआइजीले बोलिरहनु भएको छ, यो कुरालाई चाहिँ हामीले कानुनी राज्यमा कानुनी तरिकाले एउटा उपचार गर्नुपर्छ भनेर आज वाइसिएल र अखिल क्रान्तिकारी यहाँ विज्ञप्ति बुझाउन आएका छौँ। र तपाईँको मिडिया मार्फत म खबरदारी पनि के भन्न चाहन्छु भने यदि उहाँहरूले मिडियामा जे पनि बोल्ने र जे पनि गर्ने र हाम्रो पार्टी र हाम्रो आन्दोलन, हाम्रो वाइसिएल र विद्यार्थी सङ्गठनलाई कमजोर बनाउने र यो जुन आएका उपलब्धिहरूलाई धरापमा पार्न खोज्ने र व्यवस्था चेन्ज गर्न खोज्ने केही तत्त्वहरूलाई हामीले फेरि कानुनी राज्यले कानुनी तरिकाले उपचार गर्दैन भने वाइसिएल नेपालले घोक्रे ठाक लगाएर घिसार्दै घिसार्दै ल्याएर यहाँ जिम्मा लाउनु नपरोस् पनि तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
यो भन्दै गर्दा जस्तो कि तपाईँले शेरबहादुर देउवाको कुरा निकालिहाल्नुभयो, हिजो भर्खरै मात्र हामी शेरबहादुर देउवाको पहिलोचोटि यो कुटपिट भए पश्चात सार्वजनिक हुनुभयो, उहाँको अभिव्यक्ति सुन्यौँ, हामीले नै कैद गऱ्यौँ। उहाँले के भन्नुभयो भने मेरो घरमा जुन पैसा देखाइयो त्यो चाहिँ एआईबाट बनाएर सम्प्रेषण गरियो मेरो बेइज्जत गर्नको निम्ति भन्यो। भनेपछि तपाईँहरूले पनि प्रचण्डको घरमा देखाइएका पैसाहरू पनि एआईबाट बनाइयो, त्यहाँ आगो लगाइएका घरमा आगो लगाइएका फोटोहरू एआईबाट बनाइयो भन्ने हो।
एआइसिआई केही छैन, त्यहाँ देखाइएका कुरा धेरै जस्तो कुरा यथार्थ छन्, तर केही साथीहरूले चाहिँ के भन्नु भने यो रुममा पैसा आउन सक्थ्यो, यो बाक्सामा पैसा आउन सक्थ्यो भन्ने खालका कुराहरू चाहिँ गर्नुभयो। त्यो मिडियाकोमा चाहिँ अहिले जनताहरूले भनौँ न एउटा नेताहरूमा आएको वितृष्णा, पार्टीहरूप्रति आएको वितृष्णा, त्यो बिचमा चाहिँ हामीले यो बोल्दा बिक्छ कि भनेर अहिले थाहा छ नि सामाजिक सञ्जाल हिजो युट्युबले मात्र पैसा दिन्थ्यो, आज फेसबुकले नि पैसा दिन्छ। न मैले प्रत्यक्ष लाइभमा हान्दा केही हुन्छ कि त्यो एउटा विदेशी खैराएर अरबौँ रुपियाँ कमाउने भयो अरे, करोड त कमाइसक्यो अरे भन्ने हल्ला जस्तै मिडियाका मान्छेहरूले बोले, ए हजुर भनेर म त सेल्फी मात्र हानेको भन्ने यहाँ अहिले पत्रकार साथीहरूलाई पनि गए जिम्मेवारी तरिका भिडियो हालेको एउटा भाइलाई मैले देखिरहेको थिएँ, होइन हजुर मैले त ओके टोके बोके होइन भनेर त्यो पन्छिँदै थियो। त्यस्ता खालका अभिव्यक्ति दिएर शेरबहादुरका के भयो, प्रचण्डका के भयो, केपी ओलीका के भयो, जे छ त्यो यथार्थ देखाउनुपर्छ। र
भनेपछि शेरबहादुर देउवाको घरमा भेटिएको पैसामा पनि विश्वास छैन है त यहाँलाई?
शेरबहादुर देउबाका देखिएका पैसाहरू भोलिपल्टसम्म पर्सिपल्टसम्म मिडियाले, राष्ट्रिय मिडियाहरूले पनि देखाएको छ।
त्यही त कुरा, त्यही त भयो। शेरबहादुर देउवाकोमा देखिएको चाहिँ पैसा, प्रचण्डकोमा देखिएको चाहिँ किताबको टुक्रा भन्नु त सुहाउँदो भएन नि त।
होइन यसो होइन, यसो तपाईँले पैसाको टुक्रा तपाईँको प्रचण्डकामा तपाईँले देखेको आधिकारिक मिडियाबाट कहाँबाट देख्नुभयो, कहीँ पनि देखिएको छैन। पछि तपाईँका चाहिँ भोलिपल्ट पर्सिपल्टसम्म त्यो पैसाका विषयमा हुनसक्छ भन्ने तरिकाका आशंकाका कुरा प्रचण्डकोमा गरिएको छ। शेरबहादुरका मिडियाले देखाएको हेर्दाखेरि थोरै थियो, धेरै थियो, आफ्नो तरिकाले देखिन्छ, त्यहाँ तल खाल्डो समेत खनेर देखाएको छ भनेर एउटा मिडियामा आएको छ। त्यसपछि तपाईँको चाहिँ दीपक खड्काकोमा डलर समेत उडेको भन्ने देखाएको छ र केही कुराहरू चाहिँ भ्रमक पनि छ। जस्तै म तपाईँलाई देखाउँछु, हामीले त्यो आन्दोलनको दिन पहिलो दिन के देख्यौँ भने एकनाथ ढकाललाई चाहिँ नाङ्गै बनाएर कुदाएर भनेको चाहिँ फेरि फेक रहेछ क्या कुरा। जस्तै विष्णु पौडेललाई कुटेको भने चाहिँ फेक रहेछ। हामीहरू पनि दिमागले छुट्याउँदैछ नि त, के कुरा फेक रहेछ के कुरा सत्यता रहेछ भन्ने कुरा छुट्याउँदैछौँ। र कमरेड प्रचण्डकोमा त्यो पैसा रहेनछ। त्यो हामी किन भन्दा सेक्युरिटीको हिसाबले नै वाइसिएल नेपाल हामी पुगेका थियौँ र अहिले पनि राज्यले सेक्युरिटी फिर्ता ल्याएपछि प्रचण्डको नजिक बसेर सेक्युरिटीको काम गरिरहेको वाइसिएलको हिसाबले पनि भन्दा र हिजोको घरको सुरक्षा कमरेड प्रचण्डकोमा 23 गते बेलुका जुन घटना घट्यो बेलुकासम्म र 24 गते यो घटना घट्छ भने हामीले बुझ्यौँ र हामी कमरेड प्रचण्डकहाँ पुगेका थियौँ। र
जस्तो कि पुस्तान्तरणको कुरा भइरहेछ नि, माओवादीभित्र पनि पुस्तान्तरणको कुरा भइरहेछ, काङ्ग्रेसमा शेरबहादुरजीले राजीनामा दिइसक्नुभयो, भलै एमालेभित्र त्यो अवस्था देखिएको छैन। यदि के भन्छ माओवादीभित्र पुस्तान्तरणको कुरा आयो भने वाइसिएलका व्यक्तिहरू अथवा भनौँ त्योभन्दा तल्लो स्तरका अरू नेताहरू भनौँ अथवा जेन्जी पुस्ताले नेतृत्व लिन तयार छ माओवादीभित्र? तपाईँहरूले त जेन्जीहरूको एउटा समूह पनि निर्माण गरिसक्नु भएको छ।
अब यस्तो छ, यो अघि हामी त्यही बहस पनि गर्दैथ्यौँ, जेन्जी पुस्तादेखिबाट अहिले हाम्रो पार्टी सञ्चालनमा रहेका पार्टीका नेतृत्वसम्म आउँदाखेरिको पछिल्लो समयको परिस्थिति के देखिन्छ भने अहिले देशभरिमा एउटा चाहिँ नयाँ पुस्ताको माग भइरहेको छ। त्यसमा माओवादीले त्यसलाई कसरी चाहिँ कभर गर्ने भन्ने विषयवस्तु छँदैछ। त्यसमा हामीले के गरेका छौँ भने नेपाल कम्युनिस्ट पार्टी आन्दोलनको इतिहासमा हेर्ने हो भने र नेपालका अन्य पार्टीको इतिहासमा हेर्ने हो भने 40 वर्षभन्दा मुनिका 20% युवाहरू योभन्दा अगाडिको महाधिवेशनमै हामीले समावेश गरिसकेका छौँ। र तपाईँले देख्न सक्नुहुन्छ होला 80 वर्ष पुगेका हाम्रा दिनानाथ शर्मा पनि हुनुहुन्छ, तर त्यो चाहिँ होइन, 36 वर्ष 35 वर्षका युवाहरू हेर्नुहुन्छ भने 20% युवाहरू माओवादीमा केन्द्रीय कमिटीमा छन्। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो पार्टीभित्र युवा बहस चलिरहँदा तपाईँले गाउँका ओडादेखिबाट केन्द्रसम्म हेर्ने हो भने वडा अध्यक्षदेखिबाट सांसदसम्म हेर्ने हो भने सबैभन्दा बढी युवाहरूले प्रतिनिधित्व गरेको पार्टी माओवादी हो। त्यसमा अहिले हामीले पछिल्लो समय के गरेका छौँ भने यो आवेगमा आएर बोल्ने कुरा मात्र छैन, हामीले जेन्जी पुस्तालाई 15-20% चाहिँ 15देखि 20% जेन्जी पुस्ता अटाउनु पर्यो र 40 भन्दा तल गएर हामीले 20% अटायौँ भने 40 वर्षभन्दा माथिका 40% युवाहरूलाई अहिले समावेश गर्न सक्यौँ भने त्यो नै सबैभन्दा राम्रो कुरा र उत्तम कुरा हुन्छ। अहिले आवेगमा गएर हाम्रो जोस जाँगरले मात्र पार्टी चल्छ भन्ने छैन। बुढाहरूको चाहिँ केही कुराहरू त हामीले सुन्नुपर्ने अवस्था छ, त्यो कुरा नि हामीले सुन्ने र युवाको चाहिँ जोस र उहाँहरूको चाहिँ होस भन्छ नि, उहाँहरूले बुझेका कुराहरू चाहिँ परिचालन गर्ने र लागू गर्ने र पार्टीलाई 64मा होइन, 64मा हामीले बहुमत पनि पाएको होइन, अब 2/3 पाउन कसो के गर्नुपर्छ, एकता गर्न, एकीकृत समाजवादी र महेन्द्र राय यादव विप्लवहरूसँग हाम्रो एकताको प्रक्रिया अगाडि बढिसकेको। तपाईँहरूले सुन्नुभएको छ होला, छठ लगत्तै हाम्रो चाहिँ पार्टी एकताको कुरा लगभग लगभग कन्फर्म हुने कुरा पनि म तपाईँहरूलाई हाम्रो नेताहरूमा मार्फत बुझेको कुरा म तपाईँहरूको मिडिया मार्फत पनि भन्न चाहन्छु।
दर्शक सर, अब अन्त अन्तमा पनि छौँ। यति बेला संसद पुनर्स्थापनाका मागहरू पनि उठिरहेका छन्। आज सभामुख देवराज घिमिरेले सिंहदरबारभित्र एउटा बैठक राख्नुभयो जसमा माओवादीका प्रतिनिधिहरूको पनि उपस्थिति देखियो। अब के माओवादी संसद पुनर्स्थापनाको पक्षमा उभिएको हो, यो प्रश्न उठेको छ। ती 70 भन्दा बढी जेन्जी शहीदहरूको रगत अब पानीमा बगेर जाने अवस्था भएको पखालिएको हो, के हो खास?
होइन, यो जेन्जी आन्दोलन पश्चात भएको यो संसद विघटन जुन छ त्यसमा हाम्रो पार्टीको क्लियर धारणा पार्टीको केन्द्रीय कमिटीले पनि राखिसकेको छ कि अब 21को फागुन 21मा हुने चुनावको तयारीमा लाग्नु भनेर कार्यकर्तालाई निर्देशन दिइसकेको अवस्था छ। त्यस कारणले गर्दा ज्ञानेन्द्र साई आज जुन हिजो संसद हुँदाहुँदै राजीनामा दिई भनेर फेक तपाईँहरूको मिडिया मार्फत फेक कुरा चाहिँ देशभर हल्लाउने न मलाई पत्याइहाल्छन् कि भन्ने फेक मान्छे पनि आज बैठकमा गएको देखाएको थिएँ मैले। त्यस्तो होइन, हाम्रो आज सर्वदलीय बैठकमा माओवादीको एजेन्डा के हो त भन्ने विषयमा पनि छलफल गर्नु पर्यो नि। सभामुखलाई के हो त हाम्रो धारणा यो, खबरदार अब फागुन 21 को चुनाव भान्न लाग्नुहुन्छ भने खबरदार भन्न पनि त्यहाँ जानु पर्यो। हाम्रो क्लियर कुरा के छ भने 21 को चुनावमा अहिले जेन्जी भन्नुहोस् या जेसुकै जेसुकै भन्नुहोस्, अहिले रवि लामिछाने भन्नुहोस् या चाहिँ ज्ञानेन्द्र साईसम्म पुग्नुहोस्, यो देश चलेको माओवादी एजेन्डाले हो। माओवादी एजेन्डाले के खोजिरहेको छ भन्दा कार्यकारी प्रधानमन्त्री त अहिलेको कुरा होइन नि, 2064 सालमा यी जेन्जी भाइ बहिनीहरू भर्खर जन्मेकै बेला हाम्रो प्रचण्ड कमरेड प्रचण्डले भन्नुभएको थियो कि अब कार्यकारी राष्ट्रपति चाहिन्छ र त्यतिखेर एमाले काङ्ग्रेस र तपाईँहरूले नि साथ दिनुभयो कि को कोले दिनुभयो थाहा छैन, कमरेड प्रचण्ड भित्ते राष्ट्रपति भनेर खिसी गर्ने तपाईँहरू हो कि होइन? त्यस कारणले म के भन्न चाहन्छु भने हाम्रो एजेन्डा यतिखेर जेन्जीले पनि यतिखेर कुरा बुझ्यो है, 12 वर्षमा खोलो फर्किन्छ भने जस्तै यतिखेर आएर जेन्जीले नि कुरा बुझेको छ र हाम्रो स्पिड, हाम्रो जुन नारा हामी अगाडि लिएर जान्छौँ 2000 अब आउने चुनाव फागुनको 21 गतेको चुनावमा हामी लड्छौँ र जेन्जीलाई पनि अब हामीले नेतृत्व गर्ने हो। तपाईँले अघि पनि भन्नुभयो जेन्जी वास्तवमा फेक जेन्जीहरू चाहिँ बजारमा कराइरहेका छन् र आधिकारिक जेन्जी अब हाम्रो स्मृति तिमल्सिना बहिनीले एउटा नेतृत्व गरेर माओवादी पार्टीभित्रको पनि एउटा जेन्जी र जुन अघि उसले भनेका छन् गणतन्त्र ल्याउनेदेखिबाट यो देशमा उपलब्ध ल्याउने कमरेड प्रचण्ड हो, उसको नेतृत्वमा 5 वर्ष पार्टी चलाउनुपर्छ र कार्यकारी राष्ट्र प्रमुख बनाउनुको निमित्त हामी तयार छौँ, प्रचण्ड पथ ल्याए पनि हामी तयार छौँ भनेर बहिनीहरू लाग्नु भएको छ, उहाँहरूलाई पनि हामीले शुभकामना दिइरहेका छौँ।
आन्दोलनमा जाने जेन्जीहरू होइन नि त, ती त पार्टीका जेन्जीहरू। यति बेला जेन्जीहरूले भन्दा त पार्टीका झोलेहरू भन्छन् फेरि त्यस्ताहरूलाई।
होइन, आन्दोलनमा गएका जेन्जीहरू त हामी हो, आन्दोलनमा गएका जेन्जीहरू त हामी हो। वास्तवमा पानी पनि बाँड्न नआएका जेन्जीहरू अहिले एनजिओ र आइएनजिओले ल्याएका आइएनजिओहरू हुनु, तिनीहरू जेन्जी होइनन्। जेन्जीहरू वास्तवमा सडकमा छन्, तिनलाई पढाउनु पर्नेछ यो देश के हो, देशको इतिहास के हो, भोलि विश्व आन्दोलन देशको आन्दोलनको विषयमा अलिकति बुझाउनु पर्नेछ। अहिले मन्त्री खोज्दै हिँडेका भाइ बहिनीहरू गाउँमा जाने हो भने वडा सदस्य नजित्ने अवस्था छ। अहिले खोज्दा जे पनि पाइन्छ। मैले अहिले त यो देशको प्रधानमन्त्री मलाई बनाइदियो हुन्थ्यो भनेर तपाईँहरूको मिडियामा बोल्छु, कसैले सेयर गरिदिनु भने धन्यवाद पनि दिउँला, तर त्यो सेयर गर्दै र लाइक गर्दै र कमेन्टमा केही हुनेवाला छैन। र वास्तवमा कहाँ आउनु हुँदो रहेछ, आउनु न, उहाँहरूलाई जेन्जीहरूलाई पनि स्वागत छ। हामी पनि जेन्जी उमेर भर्खर भर्खर पार गरेको युवाहरू सँगै बसेर चुनाव लडौँ, उहाँहरू एक ठाउँबाट लड्नुहुन्छ, हामी एक ठाउँबाट लड्छौँ, कसले जित्दो रहेछ त्यो देखिहालिन्छ। तर वास्तवमा जेन्जी बुझेको, देशलाई बुझेको, आन्दोलनलाई बुझेको, इतिहासलाई बुझेको जेन्जी हामीसँग छ। धन्यवाद।
Thank you so much.
त्यही आज यो हाम्रो ज्ञापन पत्र बुझाउने कार्यक्रममा हजुरहरू उपस्थित भइदिनु भयो। हामी मुख्य गरी अहिले यहाँनिर नोट गर्नुपर्ने कुरा के छ भने 23 गतेको जेन्जी आन्दोलन र 24 गते घुसपेट, जेन्जी आन्दोलनमाथि घुसपेट भएपछि जुन तोडफोड आगजनीका विषयहरू छन्, मुख्य गरी 23 गतेको दमनमा संलग्नहरूलाई कारवाही गर्ने र 24 गते विध्वंसमा संलग्नहरूलाई कारवाही गर्नुपर्ने, सँगसँगै यो अनर्गल प्रचार गर्नेहरूलाई कारवाही गर्नुको साटो राज्य यन्त्र प्रहरी प्रशासन पनि कतै मिसयुज भएर हाम्रै विरुद्ध आउने हो कि होइन, हामीलाई नै त्यस्ता आरोपहरूको त्यो उल्टो तिर लाग्ने हो कि भन्ने पनि जस्तो देखियो। यसको हामी घोर भर्सना गर्दछौँ, निन्दा गर्दछौँ र यसलाई चाहिँ कानुनी कारबाहीमा ल्याउनको निम्ति कानुनी रूपमा पहिलो हाम्रो कोसिस त्यो हुनेछ। अहिले हामीले त्यसको निम्ति हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ, उहाँहरूसँग लामो छलफल गरेर एउटा सहजीकरण यसरी जाउँ भनेका छौँ। यसरी तथ्यहीन समाचारहरू, तथ्यहीन प्रचार कसैले कसैको विरुद्ध नगरौँ। यदि गरियो भने पहिलो हाम्रो ऊ भनेको चाहिँ कानुनी रूपमा रहन्छ। त्यसपछि युवाहरू हुने हेर्नुहोस्, तातो रगत हुन्छ, युवाहरूलाई त के भन्न सकिन्छ, जेन्जी पनि युवाहरू नै थिए, हामी पनि युवाहरू नै हो।
दोस्रो भदौ 24
त्यस कारणले होइन, त्यसो भन्नु मिलेन। हामी त सङ्गठित र यो त्यस्तोवाला हामी असङ्गठित र त्यो हत्या हिंसा विरोधी नै हो। हामी राजनीतिक प्राणी हौँ, राजनीतिक वैचारिक रूपमा लेस भएका हामी पनि वर्दी बिनाका प्रहरी र सेना हौँ। हामी नेपाल प्रहरीको मनोबल उकास्न लागिरहेका छौँ, नेपाल प्रहरी सँगसँगै छौँ। यी नक्कली जेन्जीहरू, यी जुन आततायी घटना घटाउनेहरूलाई हामीले खबरदारी गर्न चाहन्छौँ। हामी सडकमा, हामी यो देशको शक्ति एकैचोटि शून्य हुँदैन, कहिले पनि त्यो भ्रम पाल्न कसैलाई पनि त्यो जरुरी छैन। हामी हिजो पनि सडकमै थियौँ, आज पनि सडकमा छौँ। मात्रै हामी झडपमा र मुठभेडमा नजाउँ, शान्तिपूर्ण तरिकाले आफ्ना कुराहरू राख्न यो संविधानले दिन्छ, कानुनले दिन्छ। त्यो शान्तिपूर्ण गरिने बहस र छलफलको निम्ति हामी तयार छौँ। कहाँ कहाँ को को सचिनु पर्ने हो यसको फेरि लिस्ट हामीसँग पनि छ। असल जेन्जीहरू अहिले पनि देखिरहनु भएको छ तपाईँहरूले, अझै पनि टाउको लुकाएर बस्नुपर्ने स्थिति छ। नक्कली जेन्जीहरूले हाइज्याक गरे, आन्दोलनै हाइज्याक भयो, एजेन्डाहरू नै हाइज्याक भए। खै त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा कहाँ गयो? तपाईँहरू पनि त साँची हुनुहुन्छ। यी हाइज्याक गर्दै अहिले चाहिँ यो सत्ताको रसातलमा लागिसक्नुभयो उहाँहरू।
तपाईँहरूको जसरी हरायो त्यसै गरी हरायो।
हरा छैन, हामी त नोट अफ डिसेन्ट लेखेका छौँ। अहिले पनि संविधानमा हेर्नुहोस्, हाम्रो पार्टीले संविधानमा नोट अफ डिसेन्ट लेखेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र समानुपातिक निर्वाचनको व्यवस्था अहिले पनि हेर्नुहोस् तपाईँले, त्यहाँ पल्टाएर हेर्नुहोस् कहाँ चाहिँ छोडेको छ हामीले।
जस्तो खास गरेर भदौ 24 को विध्वंसमा पार्टीको मुख्यालयदेखि पार्टी नेतृत्वको निवाससम्म आगो लाग्दाखेरि वाइसिएल कहाँ थियो भन्ने प्रश्न पनि उठ्छ कि जसरी सिंहदरबार
होइन, वाइसेल पार्टी कार्यालयमै थियो। हामीले के हो भने हामीले हत्या हिंसा नचाहेको मात्रै हो, किन चाहिँ व्यक्ति हत्यातिर हामी लाग्ने, उनीहरू जस्तै हामी होइन। अहिले जसरी भन्दैछ नि एमाले काङ्ग्रेस र माओवादी एउटै होइन नि त, अरू नेता र प्रचण्ड एउटै भने यो भाष्य बनाइदिन्छ, यो पनि खारेज गर्न चाहन्छौँ।
अनि कसले त्यो जेन्जीले जलायो कि कसले जलायो?
अर्को चाहिँ त्यो जेन्जीले गरेको होइन, तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, जेन्जीको कोही पनि प्रकाशमा कतै पनि घोषणामा पार्टी कार्यालय जलाउने थिएन, त्यो जेन्जीको नाममा घुसपेट गरेकाहरूले गरेको हो। त्यो प्रतिरोध गर्न हामी तयार थियौँ, तर जनहत्या र त्यो के अरे चाहिँ त्यो जनधनको क्षति चाहिँ नहोस् भनेर हामीले त्यो गरेनौँ। तर अहिले पनि फेरि भन्न चाहन्छौँ, हिजो नगरेका कारणले फेरि पनि हुँदैन भन्ने होइन, हामी तयार छौँ। हामी 77 जिल्लाको हामीले सङ्गठन आज चाहिँ यहाँ मात्र होइन 77 जिल्लाहरूमा चाहिँ ज्ञापन पत्र बुझाउने कार्यक्रम छ।
प्रहरी प्रशासन लगायतका चाहिँ सबै अङ्गहरूलाई हामीले भनेका छौँ। गृह मन्त्रालय पनि हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। तपाईँहरूले निष्पक्ष ढङ्गले काम गर्नुहोस्। जनताहरू हामी सङ्गठित शक्ति तपाईँहरूसँग साथमा छ, असङ्गठित र तपाईँको चाहिँ यो अरू यो नक्कली जेन्जीको पछि नलाग्नुहोस् पनि भन्न चाहन्छु। र अर्को खबरदारी गर्न चाहन्छु, हाम्रो कुनै पनि सदस्य विरुद्ध कतै पनि अट्याक हुन्छ भने हामी चुप लागेर बस्दैनौँ, हाम्रो सङ्गठन चुप लाग्ने छैन, यो कुरा पनि म जानकारी।
जस्तो कि सर तपाईँले भन्नुभयो हामी पार्टी कार्यालयमै थियौँ, आगो लगाउनेहरू जेन्जीहरू थिएनन् भन्नुभयो, त्यो भएपछि खुलाइदिनुहोस् न त, कसले लगायो त हजुरहरूको पार्टी कार्यालयमा आगो?
त्यो त भिडियो नै सार्वजनिक छ, फोटो नै सार्वजनिक छ, खुलिएको छ, हामीले उजुरी दिएका छौँ, हेर्दैछौँ, पुलिसबाट कारबाही होस्, कानुनी रूपमा कारबाही होस् भन्दैछौँ। आजको पनि त्यही त हो, हाम्रो पूर्व चाहिँ प्रहरी सरलाई हामीले पनि अनुरोध गरेको, यहाँ चाहिँ उजुरी दिएर कानुनी रूपमा कारबाही होस् भन्ने हो। अब कानुनी रूपमा कारबाही हुँदैन भने त युवाहरू नि हेर्नुहोस्, युवाहरूलाई हामीले अहिलेसम्म सङ्गठित फोर्सलाई हामीले ठेकेका छौँ र कानुनी रूपमा कारबाही होस् भन्न चाहन्छौँ। र यो फेरि कानुनद्वारा कारबाही भएन भने त्यस्तो चाहिँ गलत क्रियाकलाप गर्नेहरूलाई जनताले खबरदारी गर्नेछन्, जनताले नै कारबाही गर्नेछ।
अब एउटा राजनीतिक सङ्गठन भएको नाताले अहिलेको जेनजी समर्थित सरकारका गतिविधिहरू चाहिँ तपाईँले उठाउनुभएका एजेन्डाहरू पुरा गर्नेतिर अथवा शान्ति अमन चयन कायम गर्नेतिर लागिरहेको जस्तो देख्नुहुन्छ कि के छ? अब यो युवा पुस्ताकै सरकार हो।
होइन, यो सरकारलाई हामीले चाहिँ यो सरकार त कुनै जननिर्वाचित सरकार होइन, हेर्नुहोस्, एउटा आन्दोलनको आदिबेरीबाट यो चुनाव गराउनलाई आएको चुनावी सरकार हो। त्यसकारणले यो चुनावसम्म हामीले यो चुनाव गराओस् निष्पक्ष र धाँधली रहित भन्ने हो। यदि चुनाव भएन भने हामी यो सरकारको गतिविधि पनि वेट एन्ड सी गरिरहेका छौँ। यदि गलत क्रियाकलाप गर्छ भने यो सरकारको विरुद्धमा हामी सडकमा आउन तयारै छौँ।
जस्तो कि मेरो एउटा अन्तिम मात्र प्रश्न अध्यक्ष, जस्तो कि यति बेला एमाले र काङ्ग्रेसले जेन्जीका प्रतिनिधिहरूलाई ठाउँ ठाउँबाट मुद्दा हालिराखेको छ, साइबर ब्युरोमा यहाँहरू आइपुग्नु पनि जसरी चाहिँ वर्तमान सरकारले भनौँ अथवा अन्तरिम सरकारले भ्रष्टाचारीहरूको छानबिन हुन्छ भन्दै गर्दा प्रचण्डले हामीमाथि प्रतिशोधको गन्ध आयो भनिराख्नु भएको थियो, त्यसैलाई काउन्टर गर्नको निम्ति तपाईँहरू यहाँ आइपुग्नु भएको हो भन्ने प्रश्न पनि उठ्छ।
हस्,
जसरी अरूले जिल्ला जिल्लाबाट हाले, तपाईँहरू साइबर ब्युरो आइपुग्नुभयो, त्यही जेन्जीहरूको आन्दोलनलाई काउन्टर गर्नको निम्ति आउनुभएको हो?
होइन, काउन्टर भन्ने कुरो हिसाबले नबुझौँ, हामी हाम्रो किसिमले आएका छौँ। अनर्गल प्रचार गरिनेहरू जो चाहिँ त्यो समाजमा यो चाहिँ गलत क्रियाकलाप गर्नेहरूलाई कानुनी कारवाहीमा ल्याइयोस् भन्ने हो हाम्रो मुख्य माग र उद्देश्य भनेको। यो चाहिँ अझ कतिपय आपराधिक कुराहरू कतिपय उता जाँचबुझ आयोग पनि बनेको छ, त्यताबाट पनि आउला, त्यताबाट पनि सहजीकरण होला। तर अनर्गल प्रचार त कसैले कसैको विरुद्ध गर्नु भएन नि, कि त प्रमाण चाहियो हेर्नुहोस् होइन, कि त प्रमाण चाहियो। हामीले भनेको छौँ त्यो पैसा 2 करोड 2 ट्रक भन्नुभएको छ उहाँले, त्यहीँ पनि मिलिरहेको छैन त्यो पनि। अनि 2 ट्रक पैसा छ भने उहाँलाई त्यो प्रमाण रहेछ, उहाँले ल्याउनुहोस्, त्यसलाई राष्ट्रियकरण गरौँ होइन। त्यो कुरा त हामी युवाहरूले त उठाइराखेकै इस्यु हो, करप्सन विरोधी हो हामी पनि। करप्सन हुनु हुँदैन, सुशासन हुनुपर्छ, यो देशमा अमन चयन कामै हुनुपर्छ भन्ने त हाम्रो पनि माग छ। त्यसकारणले तपाईँहरूले ल आइदिनु भयो, धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई।
ल है।